फ्रम सिधै पश्चिमबाट अरे, thank you. Gorkha, Gorkha जान बाँकी छ। सुदूरपश्चिम रमाइलो लाग्यो मलाई। दाङको एकदमै सबै दाङको फेमस ठाउँको नाम त्यो घोराई भन्ने ठाउँ हो कि अब जसले पनि दाङ घोराई भनिरहेको हुन्छ। मेरो आई मेकअप कति सिम्पल, कति राम्रो छ। Love you, I love you. Bardiya, Bardiya पनि गएँ, बाँके पनि गएँ। अस्तिको हाम्रो सुदूरपश्चिम राइड जाँदाखेरि बाँके बर्दिया हुँदै हुँदै गएको हामी। डोल्पा पनि गइसकेको। सिधुवा, सिधुवा, सिधुवा हुँदै झरेको हामी। कहाँबाट आउँदा सिधुवा? सिधुवा, ए सिधुवा भनेको त्यहाँ हो, हिलेतिर। ताप्लेजुङ चाहिँ गएको छुइनँ म अहिलेसम्म। बेबो मे बेबो। धनगढीको चुरोट, काञ्चनपुरको सलाई। उइ टिकापुर भनेको कहाँ हो र? उइ कहिले सुन्दै नसुनेको ठाउँको नाम भन्छौ, जिल्लाको नाम भन न। जिल्लाको नाम भन्दा त अलिअलि भए पनि आइडिया हुन्छ नि त नि। त्यो जिल्लाभित्रको एउटा ठाउँको नाम भन्दा त कसरी थाहा हुन्छ हौ मलाई? आज भ्लग छैन, मलाई सन्चो पनि छैन। डोल्पा भने रोल्पा अलग ठाउँ हो, अब रोल्पा जानुपर्छ जस्तो छ यार। Who is बेबो भाइरसको बुढी? के छ मुस्काने? ठिक छ मामा। तुलसीपुरमा म जाँदा लुम्बिनी पनि गइसकेँ म। म नेपालको म्याक्सिमम् ठाउँहरू गइसकेको छु यार। आऊ साना आऊ, आइ के खाँदै आउँदैछ? हाई गरिदेऊ, हाप्पा गरिदेऊ, हाप्पा गरिदेऊ। नि बुढाले कस्तो राम्रो चुप्पा दिन्छ। बाई बाई गरिदेऊ न।
बाई।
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 बाई। कति ज्ञान, यस्तो ज्ञानी बच्चाहरू चाहिँ कसरी जन्मिन्छ होला क्या बा, म त पागल हुन्छु यार। मेरो रियल नाम मेरो प्रोफाइलमा छ। Thank you guys, thank you. म कोसँग जोइन हुँ त हौ? कोही पनि चिनेको मान्छे लाइभमा छैन। पागल हो भन्नेसँग लाइभ बस्थ्यौँ कि क्या हो? कोही पनि चिनेको मान्छे नै छैन उसमा लिउँ भने पनि। नचिनेको मान्छेहरूसँग चाहिँ फेरि फ्याट्टै लाइभ बसिहाल्न डरै लाग्छ क्या। अब कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ, कोही के हुन्छ होइन। यस्तो कोही आफ्नो फ्रेन्डमा भएको मान्छेहरू फेरि त्यस्तो लाइभमै छैन। हेरौँ। के छ दिजु? हजुर ठिक छ, ठिक छ है केटा हो। ओइ कसलाई लिने होला त नि? चिनेको अनुहारै देख्दिनँ म त, सबै नचिनेको नचिनेको मात्र देख्छु हौ। मेकअप कति धेरै, मेकअप नामै मेकअप हो, मेकअप धेरै नै हुन्छ बाबु। यो सेल्फ मेकअप होइन नि त, यो मेकअप हो नि त, त्यही भएर। कोही मान्छेसँग यसो जोइन भइदिउँ भनेको, घलेनी नुमा पनि चिन्दिनँ।
चिनेको मान्छे त कोही पनि आउँदैन हौ छ्या। राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, उजेली छौ जुनभन्दा। ह्याप्पी बर्थडे भनेर चाहिँ thank you so much, thank you. कहिले हो? मेकअप किन गर्छन्? इभेन्टमा जानको लागि। इभेन्टहरूमा जाँदाखेरि ओहो बेबो त कति राम्री रहेछ भनेर भनोस्को लागि, आफ्नो स्पेसल डेको लागि हुन्छ नि सबैको आफ्नो आफ्नो कुरोकानी। मेरो काखीमा भूतले होइन कसरी देखिन्छ हौ? बच्चाको आमा नि अब हुनुपर्छ बिस्तारै यार। बिजी भएर क्या बच्चाको आमा हुनै भ्याएकै छैन नि। बिजी भएर बच्चाको आमा हुन भ्याएकै छैन। कहाँ हो हाट खोला भनेको चाहिँ? ओइ उहिले त लेखिन्थ्यो रे चिठीमा माया, भेट्नै छ रे हजुर बर पिपल छाया। दमकमा छ हाट खोला। इफेक्ट लगाएको छुइनँ हौ म। मेकअप आफैमा एउटा इफेक्ट जस्तो हो, इफेक्ट लगाइएको छैन बाबु। Because हामीले मेकअप गरे, मेरो ल्यासेस हेर न, मेरो नक्कली ल्यासेस। तिमीहरू पनि म राम्री भएको त कहाँ देख्न सक्छौ र? यस नवीन, पार्टी चाहियो मलाई, पार्टी अरे हौ। सरी, मैले गरिब भएको छु, साथै म बिरामी पनि छु, सो हालसालै त म पार्टी दिन सक्दिनँ। अँ, म भर्खर आएको ओपनिङबाट। दिदी, अ माया दिदी, नानीलाई मेरो अर्को मोबाइल त्यहाँ भुइँमा भएको अर्को मोबाइल दिएर पठाउनु त यहाँसम्म आउँछ होला नि बोकेर। त्यो अर्को मोबाइल छ नि त्यहाँ मेरो, त्यो दिएर पठाउनु न। देऊ, ल्याइदिनुहोस्। हेर्नु, मोबाइल लिएर आएको, ल्याइदिनुहोस्। Thank you. ल हापा गरेर जाऊ न त, हापा गरेर जाऊ, यहाँ हापा गरेर जाऊ, हापा गरेर। ल बाई।
बाई।
बाई। ल जाऊ, ल बाई, जाऊ ल, जाऊ ल। साना कति ज्ञानी हो हाम्रो बुढाहरू त, यस्तो राम्रो बच्चा।